ए बाबा हो, बाटो त।
डाँडा काँडा कन्दरा सही हो।
नमस्ते, म चाहिँ सदीक्षा भण्डारी, 20 इयर्स ओल्ड। मेरो ट्राभल एरिया चाहिँ इलाम, तेह्रथुम, ताप्लेजुङ अनि धनकुटा। मेरो 14 डेज ट्राभल थियो, तर त्यसलाई चाहिँ बढाएर 15 डेज भएको थियो। म चाहिँ इस्टर्न एरियामै बस्ने, तर त्यतातिर चाहिँ टुरिस्ट एरिया त्यस्तो पपुलर छैन कि। लाइक मान्छे इलाम गयो भने नि कन्याम मात्र जान्छ। श्रीअन्तु चाहिँ बल्ल बल्ल फेमस हुन थालेको थियो। अनि I want to promote local tourism. Memorable चाहिँ ताप्लेजुङ जाँदाखेरि म चाहिँ देउरालीबाटै हिँड्नु पऱ्यो ल। अरू बेला चाहिँ छाते ढुङ्गा तल्लो फेदीसम्म गाडी जान्थ्यो। त्यो दिन चाहिँ अघिल्लो दिन म्याक्सिमम् पानी पऱ्यो, म गएको दिन चाहिँ घाम लागेको थियो, त्यही पनि गाडी जान नसकेर गयो हिँड्दै हिँड्दै हिँड्दै। अनि आधी बाटोमा गएर एकजना बुढो मान्छे भेटेको थिएँ कि, अनि कुरा गरेँ, अनि बा कतिखेर फर्किनु, अनि हिजै गएको नानी आज फर्किँदैछु भने होइन। अनि बाबु नानी टाइममा घुम्न आएछौ, 80 कटेपछि त घुम्नु हुँदैन रहेछ भनेर भने क्या, यसरी नै भन्नुभयो। अनि त्यतिखेर राम्रो फिल भएको थियो, मान्छेसँग इन्टरेक्ट गर्दै गएँ। अनि माथि बाटोमा जाँदै थिएँ, एकजना दाइले लिफ्ट दिनुभयो कि, बाटो यस्तो स्लिपरी, यस्तो स्लिपरी, राम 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 भन्दै जानुपर्ने। अनि राम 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 भन्दै जानुपर्ने। अनि एकदम कतै रोक्यो, कतै बस्यो, अनि त्यसरी नै दाइसँग इन्टरेक्ट गर्दै गयौँ। अनि त्यही रमाइलो भयो। That up place I have walked this all. Physically challenging थियो भन्छु म, होइन। मलाई फर्स्ट डे पनि हिट स्ट्रोक भए जस्तो भएको थियो, होइन। म कन्याम पुगेँ, म घोडामा चढेँ, ब्याग त बोक्नु परेको थिएन त्यतिखेरसम्म, होइन। अब फर्स्टमा जाँदाखेरि त खानेकुरा पनि अलि धेरै हुन्छ, पछि पो कम कम हुँदै जान्छ, होइन। अनि उहाँ माथि पाथिभरा पुग्दाखेरि चाहिँ त्यो चिसो थियो नि त, अनि त्यो त्यस्तै हिकिक आउने के, त्यो हिकिक कन्टिन्यू आएकोले गर्दाखेरि म आत्तिन्थेँ होला। तर त्यो जुन फर्स्ट एड ट्रेनिङ अनि त्यो वाइल्डरनेस ट्रेनिङमा चाहिँ जब मलाई थाहा थियो नि त, मलाई सिम्टम्सहरू पनि थाहा थियो, त्यो हिस्ट्री हिट स्ट्रोक भएर एकछिन रेस्ट गरेँ, अनि पानी सानी खाएर अनि आफूलाई समअप गर्दै अनि सम्हालिँदै अनि बल्ल बल्ल पुगेँ क्या। मान्छेहरू छक्क पऱ्यो नि त, म एक्लै हिँडेको भन्दाखेरि। इस्टर्न पार्टमा त्यस्तो मान्छे हिँड्दै हिँड्दैन, होइन। त्यो कन्याममा पनि एउटा इन्सिडेन्ट भएको थियो। मेरो ब्याग घोडाको त्यो पक्र्ने ठाउँमा ठ्याक्कै चुट्यो के, चुट्यो, होइन। अनि त्यो दाइले डोरी खोजेर बाँधिदियो, अनि तिम्रो साथी खै भन्यो के। अनि दाइ म एक्लै हो भन्दाखेरि, बा बहिनी तिमी त राम्रो रहेछौ, यस्तो त हिँड्नुपर्छ, हामी पनि कति भन्छौँ छोराछोरीलाई तर मान्दैन भन्नुभयो के। अनि श्रीअन्तुमा पनि सुभाष सर, सुबेनी बजै हुनुहुन्थ्यो, अनि उहाँले पनि छोरीहरूलाई कति घुम भन्छु नि, यस्तो राम्रो ठाउँमा बस्छ, घरदेखि अन्डा खानेदेखि बाहेक बाहिर निक्लिने होइन भन्नुभयो कि। अनि त्यतिखेर नि एकदम रमाइलो भएको थियो। अनि उहाँले पनि अबको जाडो पछाडि चाहिँ मेचीदेखि महाकाली, मेची त घुमि नै सकेँ, महाकाली चाहिँ म पुरै हिँडेरै ट्राभल गर्छु भन्नुभयो क्या। त्यति लाइक 75 इयर्स ओल्ड मान्छेले त्यस्तो भन्दा चाहिँ कस्तो राम्रो फिलिङ आएको थियो। अनि उहाँहरूले एकदम मलाई झन् इन्सपायर गरिदिनु भयो क्या। त्यो हुँदाखेरि चाहिँ सोलो ट्राभल गर्दाखेरि चाहिँ त्यही एकदम इन्सपाइरिङ फिल हुँदो रहेछ, होइन। मान्छेहरूसँग इन्टरेक्ट गर्दा, ठाउँहरू देख्दा झन् घुमौँ घुमौँ। अनि मैले त टार्गेट पनि राखेको छु कि अब कमिङ दसैँसम्म चाहिँ लाइक पूर्वाञ्चल, म जुन पार्ट पुगेको छुइनँ नि, अब यता उदयपुर माथि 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 सबै घुम्छु भनेर राखिरहेको छु कि।
ल।
जुन दिनदेखि म नेपाली ट्राभलर्सको फर्म भरेँ, त्यो दिनदेखि चाहिँ I'm different person के।
कसैसँग त्यस्तो ओपन अप भएर कुरा गर्ने या कन्फिडेन्सका साथ बोल्ने मान्छे पटक्कै पनि होइन, होइन। जबदेखि मैले नेपाली ट्राभलर्स भनेर थाहा पाएँ र जुन दिनदेखि नेपाली ट्राभलर्ससँग म ऊ भएँ नि, कन्ट्याक्टमा भएँ नि, त्यहाँदेखि चाहिँ म एकदम ओपन अप भएको छु। म मान्छेसँग, जस्तो मान्छेसँग पनि डिल गर्न सक्छु अनि जस्तो सिचुएसनमा पनि ट्याकल गर्न सक्छु, होइन। अनि त्यही हो, सबैले एकपल्ट ट्राभल चाहिँ गर्नुपर्छ, सोलो ट्राभल चाहिँ भन्छु। ट्राभल त नर्मल फ्यामिलीसँग गरिरहेको हुन्छ, तर सोलो ट्राभल चाहिँ it's compulsory के। त्यसले चाहिँ आफू को भनेर चाहिँ चिनाउँछ। सक्दो अननोन भएर हिँड्नु, कन्ट्याक्ट्स नलिकन हिँड्नु भन्छु म चाहिँ। अब त्यो अबरको लागि कन्ट्याक्ट्स हो, तर जुन कन्ट्याक्ट्स बनाएको छ बरु त्यही अराउन्डको मान्छेसँग भेट्ने होइन, तर त्यही मान्छेलाई नभेट्दा चाहिँ रमाइलो हुँदो रहेछ। So if I can do it, so can you.